आज चाहिँ हामी पुम्डीकोट घुम्न आएको बेलामा पानीले त दह्रो पिटायो है। यो हामी गेटमा प्रवेश गर्दैछौँ, अब हामी माथि छिर्नेछौँ है। अब चाहिँ हामी हेर्नुहोस् है माथितिर जाँदैछौँ। अब सिधै हामी शिव मन्दिर भएकोतिर शिवजीतिर जाँदैछौँ हामी। पहिला चाहिँ यो थिएन, अहिले बनाएको रहेछ। ओहो आमा नमस्कार। ल हुन्छ। यहाँ पानीले भने हामीलाई डह्रो पिटिराखेको छ। पानीले पिट्दा पिट्दै पनि हामी यो एउटा मन्दिर भनेपछि यस्तै हो, जहाँ पानी अत्याधिक परे पनि धर्मकर्ममा माया गर्ने मान्छेहरू पानीसँग पनि पछाडि परेनन्, हामी पनि परेका छैनौँ हैन। अब चाहिँ नजिक पुगिसकेका छौँ है त हामी। काठको घर, यात्रा चाहिँ क्या काठको घर। हर हर महादेव। पानीले चाहिँ हामीलाई पिट्नसम्म पिटिराखेको छ नि अहिले। यता चाहिँ हाम्रो पार्वतीको थियो भने अब यहाँनिर हामी शिवकोमा एन्ट्री गर्दैछौँ। प्रवेशद्वार गेटमा आइसकेका छौँ हामी। पानी त छ नि मजाले पर्दा पनि हेर्नुहोस् त भक्तजनहरू यति धेरै मान्छेहरू जम्मा भएका छन्। र यहाँ चाहिँ हाम्रो शिवको यहाँनिर रहेको छ भनेपछि है फोटो खिच्नेहरू उत्तिकै नै छन्। यो पानी चाहिँ सञ्चालनमा आएको रहेछ, पहिला यो थिएन, अहिले यो सञ्चालनमा आइसकेको रहेछ। एकदमै अत्याधिक देखिराखेको छ है। गाईको यहाँनिर रहेको छ भने यो गेट रहेको छ। जताततै एकदमै रमाइलो चलिरहेको छ हैन। मान्छेहरूको घुइँचो तपाईहरूले देख्न सक्नुहुन्छ, यति धेरै मान्छे आजको दिनमा रहेको छ। हर हर महादेव भनेर चाहिँ यहाँ भनिएको छ हैन। हेर त यो पानी परेको। ओ शिवलिङ्गी नमस्कार गर ल सबैलाई ल। ओ श्रेया कता गयो? ल आला क्या यता पछाडि आऊ, त्यता जान पाउँदैन। हामी यहाँनिर यो शिवको मूर्तिलाई चाहिँ परिक्रमा गर्दैछौँ र पानीले भने चाहिँ यसरी पिटिराखेको छ, यो सबै पानी पानी भइसकेको छ हाम्रो अनुहारहरूमा। यो चाहिँ यस्तै नै हुँदैछ है। एकदमै पानीमा रमाइलो दर्शन चाहिँ भयो शिवको चाहिँ। हामीले एकदमै खुसीका साथ हामीले चाहिँ यहाँनिर दर्शन गर्न आयौँ। ठुला ठुला यो घाग्रीहरू चाहिँ यस्तो राखेको रहेछ। अहिले चाहिँ धेरै परिवर्तन भएको हामीले देख्न सक्छौँ। आकाई मेला क्या हस्तास, आकाई मेला क्या हस्तास वल्ने छ मेरे।
चिप्लेर लड्छ है, यहाँ चिप्लो छ, यति धेरै चिप्लो भइरहेछ कि तैपनि हामी चिप्लो पनि नमानिकन हैन, पानीको यो वर्षा पनि नभनिकन हामी यहाँ घुम्न आएका छौँ। पछाडिबाट चाहिँ यस्तो देखिराखेको छ। यति धेरै शिवलिङ्गीहरू चाहिँ यहाँनिर ठडाइएका छन्। अन्त के ढोने भ्याक आज पानी पानीमा भए पनि हामीले एकदमै मजाले यहाँनिर घुम्यौँ है। हाम्रो उखु पड्काउनेहरूको माहौल एकदमै बढिरहेको छ। हेर्नुहोस् त, आमा यति धेरै धेरै उखु लिएर आउनुभएको छ यहाँ। हेर त उखु त आयो आयो आयो। उखु पड्काउनको लागि भनेर चाहिँ आएको हामी। यहाँनिर पालो पाइएला जस्तो छैन। हेर्नुहोस् त, सुन्नुहोस् त, त्यसरी पड्किराखेको छ है। हामीले चाहिँ पोल, तिमीले पनि पोल्ने पोल्ने ल। त्यहाँभित्र पोल्न अनि तिमीले पनि पोल ल। उता भित्र गएर पोल ल। ल पोल, भित्र गएर पोल्न। ऊ त्यहाँ गएर पोल, श्रेयाले गएर पोलेछ ऊ त्यहाँ टुप्पामा गएर पोल त ल। उखु पोल्नेहरूको घुइँचो यति खतरा लागिरहेको छ है।
अनु पड्काउँछ नि हैन, पड्का।
तिमीले पोल्यो?
गोजे ओ गोजे, अनुपले पड्काउँछ रे।
पोल पोल, अलि भित्र हालेर पोल त खै। ले यता ल्याउ त श्रेया, ल यता ल्याऊ, यता ल्याऊ, म पोलिदिन्छु ल्याऊ।
ल्याउ न। ओ सरी है सर, यो अलिकति बिचमा नपऱ्यो हो त नि।
ल ल, अलि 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 भित्र हाल्नु कि अलि भित्र हाल्नु।
एउटा तिम्रो एउटा दाइको के
ओए त्यो नि पड्केको। ओए उठ्यो उठ्यो भाइ उठ्यो। ओए मालिक, यति लाने कि पड्काउने हो?
यतिकै लाने।
नपड्कम।
निकालेर हान्न जा, तान तान ल हान त्यसमा ल ड्याम पार।
ढुङ्गामा ढुङ्गामा।
यो पाकेकै छैन अनि राम्रो पकाउ न।
ल हाना
छ त तल छ।